नमस्कार, म सुरज घिमिरे, स्वतन्त्र लेखक तथा अर्थशास्त्र विषयको अध्येता। भर्खरै मात्रै नेपालका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सङ्घीय बजेट 2083/84 सार्वजनिक गरिसक्नु भएको छ। हो, आज हामी यो बजेट कस्तो आएको छ, बजेटको साङ्गो पाङ्गो अध्ययन विश्लेषण गर्नेछौँ। त्यसैले सुरु गरौँ आजको यो भिडियोलाई। अहिलेसम्मको ऐतिहासिक ठुलो बजेटको आकार हो यो। हेर्नुहोस् त, 21 खर्ब 24 अर्ब 34 करोडको बजेटको आकार रहेको छ। यति ठुलो बजेट बनाइएको छ, जबकि राष्ट्रिय योजना आयोगको सीमा चाहिँ 18 खर्ब 90 अर्बदेखि 19 खर्ब 40 अर्बको बिचमा रहनुपर्छ भनेर भनिएको थियो। यसरी राष्ट्रिय योजना आयोगको सीमालाई पनि नाघेर अहिलेको बजेट आएको छ। बजेटको आकार ठुलो हुनुले सरकारले खर्च धेरै गर्न खोजेको र बजारमा विस्तारकारी वित्तीय नीति अपनाउन खोजेको देखिन्छ। यस्तो किसिमको विस्तारकारी वित्तीय नीतिले बजारलाई चलायमान बनाउने, माग सिर्जना गर्ने अनि बढीभन्दा बढी कारोबार होस् भन्ने चाहेको हुन्छ। अब त्यसको लागि फेरि यो बजेटको आकारमा जुन खर्च भनेर विनियोजन गरिन्छ, त्यो खर्च बढीभन्दा बढी पुँजीगत खर्चमा जानुपर्छ, विकास निर्माणमा जानुपर्छ। अब हामी खर्च कसरी हेडिङ तोकेको छ त हेरौँ त। खर्च शीर्षकमा बजेटको खर्चमा चालु खर्च 12 खर्ब 70 अर्ब, अर्थात् पर्सेन्टेजको हिसाबले हेर्नु हो भने 59.8% छ, भनेको करिब करिब 60%। ल हेर्नुहोस् त, यो चालु खर्चको बारेमा हामीले अलिकति बुझ्नुपर्छ। चालु खर्च भनेको डे टु डे खर्च हो कि, जस्तो सरकारका कर्मचारीहरू हुन्छन्, कर्मचारीलाई दिने खर्च, पेन्सन हुन्छ हैन, अनि सामाजिक सुरक्षा हुन्छ। सो यस्ता किसिमका खर्चहरू के हुन् त भन्दा चालु खर्चभित्र पर्छन्, जसले विकास निर्माणलाई प्रत्यक्ष रूपमा डाइरेक्टली इम्प्याक्ट पार्न सक्दैनन्। त्यसैले अब यो खर्चले देशको आर्थिक विकास त्यति धेरै गर्न सक्दैन, डाइरेक्टली इम्प्याक्ट पार्न सक्दैन। त्यसैले जहिले पनि बजेट राम्रो तब मानिन्छ जब यो चालु खर्चको आकार घट्छ। तर हाम्रो देशमा चालु खर्चको आकार दिन प्रतिदिन बढ्दै गएको छ। विगतका बजेटलाई हेर्ने हो भने यो बढी छ। किन भन्दाखेरि हाम्रो देश सङ्घीय संरचनामा गएको छ, त्यो हिसाबले पनि सरकारका दायित्वहरू बढ्दै गइरहेका छन्। अब पुँजीगत खर्च हेरौँ। पुँजीगत खर्च 4 खर्ब 31 अर्ब अर्थात् 20.3% रहेको छ। यो पुँजीगत खर्चले के अर्थ राख्छ तपाईँहरूले बुझ्नुभएको छ पक्कै पनि। पुँजीगत खर्च भन्ने बित्तिकै विकास निर्माणको खर्च, जस्तो यातायात, सञ्चार, खानेपानी, शिक्षा, यो क्यापिटल बढाउने किसिमका, पुँजी वृद्धि गर्ने किसिमका है, जस्तो बाटो बनाउने हुनसक्छ, पुल बनाउने हुनसक्छ, भवन बनाउने हुनसक्छ, यस्ता काममा गरिने खर्च के हो त? पुँजीगत खर्च हो। पुँजीगत खर्चले प्रत्यक्ष रूपमा रोजगारीलाई बढाउँछ, उत्पादनलाई बढाउँछ अनि यसले देशको राष्ट्रिय आयलाई पनि बढाउँछ। त्यति मात्रै होइन, यसले निजी क्षेत्रलाई पनि आकर्षित गर्छ। जहाँ शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार जस्ता पूर्वाधारहरूको विकास भएको छ, त्यो ठाउँमा निजी क्षेत्रले पनि लगानी गर्छ, किनकि त्यस्तो परिस्थितिमा उसको कस्ट अफ प्रोडक्सन कम हुन जान्छ। त्यसैले गर्दाखेरि यो पुँजीगत खर्च बढ्नु राम्रो हो, तर हाम्रो देशको सन्दर्भमा चालु खर्च 60%को हाराहारीमा र पुँजीगत खर्च जम्मा तपाईँको 20% हुनु भनेको लगभग 2/3 छ। हेर्नुहोस् त, 3 गुणा बढी छ हाम्रो चालु खर्च पुँजीगत खर्चभन्दा। यो हाम्रो देशको विडम्बना हो। यो सरकार, नयाँ सरकार या भनौँ डाक्टर स्वर्णिम वाग्लेले गल्ती गर्नुभयो भन्न पनि मिल्दैन कि, किनकि हाम्रो ट्रेन्ड नै त्यस्तै छ र हाम्रो व्यवस्था नै त्यस्तै छ र हाम्रो खर्चको प्रकृति नै त्यस्तै छ। हाम्रो बर्डन जुन छ नि, पहिल्यैदेखिका सरकारहरूबाट जुन एक किसिमको बर्डन क्रिएट गरिराखिएको छ अर्थतन्त्रलाई, त्यसले के भन्छ त भन्दा चालु खर्च बढी हुने र पुँजीगत खर्च कम हुने भनेर भन्छ। तर अब सरकारले, अबका सरकारहरूले के गर्नुपर्छ भने सकेसम्म चालु खर्चलाई घटाउने र पुँजीगत खर्चको पर्सेन्टेजलाई बढाउने कोसिस गर्नुपर्छ। यो गर्न सकिएन भने देशको विकास हुन सक्दैन। अर्को आयो वित्तीय व्यवस्था। वित्तीय व्यवस्थामा 4 खर्ब 22 अर्ब अर्थात् 19.9% करिब करिब पुँजीगत खर्चको बराबर भएको छ। सबभन्दा पहिला बुझौँ यो वित्तीय व्यवस्था भनेको के हो त। वित्तीय व्यवस्था भनेको सरकारले ऋण लिएको हुन्छ, आन्तरिक ऋण, बाहिरी ऋण लिएको हुन्छ र त्यो ऋण लिइसकेपछि सरकारले वर्ष वर्षमा त्यसको सामा सर्टेन पर्सेन्ट तिर्नुपर्छ र त्यसको ब्याज पनि तिर्नुपर्छ। हो, त्यो सामा र ब्याज तिर्नको लागि पनि सरकारले बजेटमा केही रकम छुट्याउनु पर्छ, होइन त? हो, त्यसैलाई हामीले के भन्छौँ त? वित्तीय व्यवस्था भनेर भन्छौँ। ठिक छ नि? सरकारले विगतमा लिएका ऋणहरूको सामा र ब्याज तिर्नुपर्ने हुन्छ। त्यो तिर्नको लागि सरकारले छुट्याएर राखेको जुन बजेटमा राखेको रकम हुन्छ त्यसलाई हामीले के भन्छौँ? वित्तीय व्यवस्था भनेर भन्छौँ। यो पनि तपाईँको पुँजीगत खर्च बराबर हुनु भनेको यसलाई पनि राम्रो सङ्केत चाहिँ हामीले मान्न मिल्दैन। हेर्नुहोस् त, पुँजीगत खर्च त सबभन्दा धेरै हुनुपर्ने हो, तर विडम्बना हामी वित्तीय व्यवस्थालाई धान्नलाई पनि हामीलाई धौधौ परिरहेको छ, स्थिति त्यस्तो छ। अब हेरौँ त त्यसो भने बजेटको स्रोत के के हो त? बजेटमा यो यो शीर्षकमा खर्च गर्ने भनेर त भनियो, खर्च गर्ने भनेर मात्रै भयो, त्यसको लागि त पैसा चाहियो, स्रोत चाहियो, कहाँबाट जुट्छ त पैसा? ल हेर्नुहोस्, सरकारले के गरेको छ त बजेटको स्रोतमा एउटा आन्तरिक राजस्व भनेर 14 खर्ब 5 अर्ब छुट्याएको छ, अनुमान गरेको छ। भन्नुहोस् न, राजस्व भनेको त कर के, प्रत्यक्ष कर, अप्रत्यक्ष कर, होइन, भन्सार महसुल कर, भ्याट भइहाल्यो, अन्तशुल्क, यी सबै के भयो त भन्दा आन्तरिक राजस्वका स्रोतहरू हुन्। अब हाम्रो देशमा हामीलाई थाहा छ अहिले अर्थतन्त्र चलायमान छैन, 12 खरब जति चाहिँ एक्सेस लिक्विडिटी ब्याङ्किङ सेक्टरमा छ, जसले के देखाउँछ? प्राइभेट सेक्टरले लोनको डिमान्ड त्यति गरिरहेका छैनन्, इन्भेस्टमेन्ट बढ्न सकेको छैन भन्ने कुरा प्रष्टसँग देखाउँछ। जबसम्म इन्भेस्टमेन्ट बढ्दैन र आर्थिक गतिविधिहरू चलायमान हुँदैनन् तबसम्म इकोनोमिक ट्रान्जेक्सन नभइकन अब सरकारले राजस्व धेरै गेन गर्ने कुरा पनि भएन। र विगतको पछिल्लो केही वर्षको हामीले प्र्याक्टिस हेर्ने हो भने सरकारले जति आन्तरिक राजस्वको रूपमा अनुमान गरेको हुन्छ त्यति पुगेको छैन, 80%, 85%, 90% सम्म उठाएको देखिन्छ। यो पनि हाम्रो लागि चुनौतीको विषय छ। यति धेरै रकम हामीले उठाउन खोजेका छौँ, तर यो बजेटमा आफै नै फेरि के छ त धेरै किसिमका करका छुटहरूका प्रायोजनहरू ल्याइएको छ। अहिले यसको बारेमा हामी पढ्छौँ। यति धेरै छुटहरू ल्याउने क्रममा अब के यति धेरै रकम चाहिँ राजस्वबाट उठ्न सक्छ त? प्रश्न यहाँनिर छ। अर्को छ वैदेशिक अनुदान। वैदेशिक अनुदान 61 अरबको अनुमान गरिएको छ। पहिला बुझौँ हामी वैदेशिक अनुदान भनेको के हो। विदेशबाट विभिन्न देशहरूले, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले गरिब देशहरूलाई, विकासोन्मुख देशहरूलाई पैसा दिन्छन्, नगद दिन्छन् या पुँजी सहयोग गर्छन् या प्रविधि सहयोग गर्छन्। हो, त्यो सहयोग गरे बापत देशहरूले त्यो पैसा फेरि फिर्ता गर्न पर्दैन, ब्याज तिर्नु पर्दैन, सामा तिर्नु पर्दैन। भन्नाको मतलब फिर्ता गर्न नपर्ने गरी यदि विदेशी सङ्घ संस्था या कुनै विदेशी सरकारले त्यस्तो पैसा दिन्छ भने या पुँजी दिन्छ भने या भनौँ प्रविधि दिन्छ भने हो त्यो बराबरको रकम हामीले तिर्नु पर्दैन, जसलाई हामीले के भन्छौँ? वैदेशिक अनुदान भन्छौँ। यो जति धेरै बढी भयो त्यति राम्रो हुन्छ। तर अब यहाँ प्रश्न उठ्छ, अहिलेको विश्व परिस्थिति कस्तो छ? अहिलेको विश्व परिस्थिति त आफै देशहरू कसरी आफू मजबुत बन्न सकिन्छ भन्ने ध्यानमा छन्। विभिन्न देशहरू बीचको लडाइँको कुराहरू छ, ट्रेड वारको कुराहरू छ, अनि कोभिड-19 को इम्प्याक्ट अझैसम्म हटिरहेको अवस्था छैन। त्यसैले गर्दाखेरि अब विदेशीहरूले यत्रो ठुलो रकम हामीलाई के अनुदान देलान् त? यो पनि एउटा प्रश्नवाचक चिन्ह रहेको छ। अर्को छ वैदेशिक ऋण। अब वैदेशिक ऋण 2 खर्ब 47 अर्ब हामीले लिने अनुमान गरेका छौँ। वैदेशिक ऋण लिनु आफैमा नराम्रो चाहिँ होइन, तर त्यस्तो लिएको ऋणलाई हामीले कहाँ प्रयोग गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण बन्छ। यदि हामी विकास निर्माणमा खर्च गर्दैछौँ र त्यो लिएको ऋणले उठाउने इन्कम या बढाउने रोजगारी आम्दानी बढी हुन्छ भने त्यसलाई राम्रो मानिन्छ। तर हाम्रो देशको विडम्बना के छ, हामीले विकास निर्माणको लागि योजना बनाउँदै वैदेशिक ऋण माग्ने भन्दा पनि हाम्रो बजेटलाई राजस्वले, आन्तरिक राजस्वले धान्न नसक्ने अनि वैदेशिक अनुदानले धान्न नसक्ने हुँदा हामी विवश भएर वैदेशिक ऋण लिने गर्छौँ। त्यो हाम्रो लागि एउटा विडम्बना रहेको छ। त्यसले देशको अर्थतन्त्रलाई राम्रो बनाउँदैन। यो जति बढ्दै जान्छ हाम्रो खर्च शीर्षकमा वित्तीय व्यवस्थापनको खर्च बढ्दै बढ्दै जान्छ है। अब अर्को जाउँ आन्तरिक ऋण। यो भनेको देशभित्रै लिने ऋण। वैदेशिक ऋण भनेको विभिन्न देशका सरकारहरूसँग लिने ऋण एउटा, अर्को चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग लिने ऋण। हामीले बाइलेटरल र मल्टिलेटरल भन्छौँ। कुनै विदेशी सरकारसँग, जस्तो भारतसँग हामीले लोन लियौँ भने त्यो हाम्रो बाइलेटरल भयो, अमेरिकासँग लोन लियौँ भने बाइलेटरल लोन भयो, तर एडिबीसँग हामीले लोन लियौँ भने मल्टिलेटरल लोन भयो, होइन त? हो, यसरी चाहिँ यो वैदेशिक ऋण विभाजन गरिन्छ। मैले आन्तरिक ऋणको कुरा गर्दै थिएँ। आन्तरिक ऋण भनेको चाहिँ देशभित्रै लिने ऋण। देशका विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन्छन्, सङ्गठनहरू हुन्छन्, संस्थाहरू हुन्छन्, अथवा ट्रेजरी बिल्सहरू मार्फत या बोन्डहरू मार्फत सेन्ट्रल ब्याङ्कले आम जनतासँग पनि पैसा उठाउँछ, अर्थात् त्यो ट्रेजरी बिल्सहरू बिक्री गर्छ या भनौँ बोन्ड्सहरू बिक्री गर्छ, होइन? हो, त्यसलाई हामीले के भन्छौँ? आन्तरिक ऋण भन्छौँ। यो 4 खर्ब 19 अर्ब रहेको छ। यति धेरै आन्तरिक ऋण देशमा उठाउँदाखेरि के हुन्छ होला है? अब ब्याङ्कहरू मार्फत उठायो भने त ठिकै छ, ब्याङ्कमा तरलता एकदम धेरै छ, 12 खर्बभन्दा बढी धेरै छ। तर आम पब्लिकसँगबाट उठाउन कोसिस गर्न थालियो भने फेरि के हुन्छ? बजारमा आम पिपुलहरूसँग पैसाको अभाव बन्न जान्छ, जसले गर्दा फेरि त्यहाँ डिमान्ड डिफिसियन्सी हुनसक्छ। बजारमा जुन अहिले मागको अभाव भइरहेछ त्यो मागको अभावलाई यसले बढाउन सक्छ। त्यसैले सरकारले अब यो ऋण, आन्तरिक ऋण लिँदाखेरि सरकारले ब्याङ्कहरूसँग लियो भने अहिले राइट टाइम हुन्छ, किनकि ब्याङ्कहरूसँग आइडल मनी यत्तिकै छ। त्यो भयो भने ब्याङ्कको इन्कम पनि केही जेनेरेट हुन्छ र सरकारले पनि सोर्स पाउँछ, दुइटैलाई गेन गेनको अवस्था हुन सक्छ। र यसरी हामीले चाहिँ सङ्घीय बजेटको खर्च कस्तो छ अनि बजेटको स्रोत के छ भन्ने कुरालाई हेऱ्यौँ। यो आर्थिक वर्ष 2083/84 को सङ्घीय बजेटका प्रमुख लक्ष्यहरू के के हुन् भनेर छ। तपाईँहरू फेरि झुक्किनु होला यो सङ्घीय बजेट भनेर किन भनेको। एउटा चाहिँ सङ्घीय, अर्को प्रदेश अनि स्थानीय, अनि यो तिनटैमा फेरि के हुन्छ, तिनटै सरकारले बजेट बनाउँछन्। त्यही भएर यो हाम्रो सङ्घीय बजेट हो, सरकार मेन सरकारको होइन बजेट हो। अब यसका लक्ष्यहरू, टार्गेट भनेर, टार्गेट भनेको अङ्कमा हुन्छ भनेर मैले अघि भनिसकेँ। जस्तो आर्थिक वृद्धिको टार्गेट कति छ, 7%। हेर्नुहोस् त, 7% को आर्थिक वृद्धिलाई भेटाउने यो बजेटले लक्ष्य लिएको छ। यसो हेर्दाखेरि लक्ष्य एकदम महत्त्वाकांक्षी देखिन्छ। किन भन्दाखेरि अब पहिलाको अभ्यास हेरौँ न, 81-82मा 4.61% को आर्थिक वृद्धि छ। अनि यो आर्थिक वर्ष जुन चलिरहेछ नि 2082-83 को चाहिँ 3.84 अर्थात् 3.84% छ। अनि विश्वको आर्थिक परिदृश्य हेर्ने हो भने पनि 3.1%ले आर्थिक वृद्धि हुन्छ भनेर भनिरहेछ। यस्तो स्थिति छ। अनि विश्वमा विभिन्न किसिमका युद्धहरू भइरहेछन्, तेलको भाउ बढिरहेछ होइन। यस्तो स्थितिमा प्रोडक्सन कसरी फेसिलिटेट होला र प्रोडक्सन कसरी बढ्ला र त्यसमाथि अहिलेको सरकारले करका दरहरूलाई घटाइरहेको छ, त्यसबाट कर कति चाहिँ उठ्न सक्ला, राजस्व उठेन भने फेरि हाम्रो बजेटको आकारलाई फेरि घटाउनु पर्छ। त्यसमाथि हाम्रो विदेशी अनुदान आएन, विदेशी ऋण हामीले लिन सकिएन भने पनि त्यति बेला पनि हाम्रो आकारलाई घटाउनु पर्ने अवस्था आउँछ। आकार घट्दाखेरि पुँजीगत खर्च पनि घट्छ। जब पुँजीगत खर्च घट्छ त्यति बेला फेरि हाम्रो आर्थिक वृद्धि त्यति भेटाउन सक्दैन। अनि मुद्रास्फीति भनेको इन्फ्लेसन भन्छ, यसलाई हामीले सजिलो गाउँघरको भाषामा चाहिँ महँगाई भन्न सक्छौँ होइन। 6%मा सीमित राख्ने भनेर हामीले भनेका छौँ। अब यो 6%मा सीमित हुन्छ कि हुन्न होला? एकातिर हाम्रो चाहिँ मध्यम वर्गको लागि भारी कर कटौती गरिएको छ, त्यसमाथि सरकारी कर्मचारीहरूको तलब पनि करिब करिब 21%ले वृद्धि भइरहेछ, यो बजेटले गरेको काम हो होइन। त्यसमाथि ट्याक्स रेटहरू एकदम कम भइरहेछन्। यसले बजारमा डिमान्ड क्रिएट गर्छ। हेर्नुहोस्, डिमान्ड क्रिएट गर्ने बित्तिकै प्रोडक्सन भने जस्तो नहुँदाखेरि पक्कै पनि मूल्य वृद्धि हुने हो होइन र। अनि प्राइस लेभल बढिसकेपछि त त्यसलाई हामीले मुद्रास्फीति भनिहाल्छौँ, त्यो मुद्रास्फीति बढ्ने नै हो। त्यति मात्रै होइन, अब अघि पनि मैले भनिसकेँ विश्वमा जुन किसिमको ओइल क्राइसिस चलिरहेको छ, यो लम्बियो भने अब त्यसले हाम्रो यातायातमा पनि बढाइसकेको छ। हेर्नुहोस् भाडा दरहरू फेरि अझै बढ्दै गयो भने त्यसले कस्ट अफ प्रोडक्सनलाई बढाइदिन्छ। उत्पादन लागत बढ्ने बित्तिकै वस्तुहरूको मूल्य बढ्छ, मूल्य बढ्ने बित्तिकै मुद्रास्फीति अर्थात् महँगी त झन् धेरै बढ्छ। यो चाहिँ निकै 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 चाहिँ एकदमै अप्ठ्यारो स्थिति छ। यति 6%मै सीमित गर्न सकिन्छ कि सकिन्न होला, म चाहिँ यसमा कन्भिन्स छैन है। यो 6%भन्दा बढी नै हुनसक्छ भन्ने विषयमा चाहिँ मलाई लाग्छ है त्यस्तो। अब अर्को जाउँ, कुल बजेट। अघि मैले भनिसकेँ कुल बजेट हाम्रो 21 खर्ब 24 अर्ब र 34 करोडको रहेको छ। यो अघि पनि कुरा गरिसकेको हो। यो ठुलो बजेट भयो आकारको हिसाबले, अहिलेसम्मको म्याक्सिमम हाम्रो बजेट, जुन राष्ट्रिय योजना आयोगको सिलिङलाई पनि तोड्दै अगाडि बढिरहेछ है। अब ऊर्जामा हाम्रो उत्पादन चाहिँ 1040 मेगावाट है, यो 1040 मेगावाट चाहिँ थप गर्ने यो बजेटले उद्देश्य राखेको छ, जसमा 670 मेगावाट चाहिँ जलविद्युतबाट उत्पादन हुने भइहाल्यो होइन ऊर्जा, अनि 370 मेगावाट चाहिँ सौर्य ऊर्जाको रूपमा सनलाइटबाट प्राप्त हुने ऊर्जालाई हाम्रो विद्युत ग्रिडमा थप गर्ने भनेर यहाँ उद्देश्य राखिएको छ, लक्ष्य राखिएको छ। अर्को छ पूर्वाधार। पूर्वाधारको हिसाबले चाहिँ 1000 किलोमिटर कालोपत्रे सडक निर्माण गर्ने, थप गर्ने र जसमा चाहिँ 275वटा नयाँ सडकका पुलहरू निर्माण गर्ने भनेर उद्देश्य राखिएको छ। त्यसै गरी सिँचाइको हिसाबले 15,800 हेक्टर खेतीयोग्य जमिनमा थप सिँचाइ सुविधा पुर्याउने यो सरकारले लक्ष्य लिएको छ, जुन एकदम सुन्दा सुमधुर लाग्छ। किन भन्दाखेरि हाम्रो नेपालको कन्टेस्टमा 62% भन्दा बढी मान्छेहरू, मान्छेभन्दा पनि अब फ्यामिलीहरू भनौँ न, घर परिवारहरू प्रत्यक्ष रूपमा कृषि पेसामा आबद्ध छन्। यदि यो सिँचाइ सुविधा पुर्याउन सकियो भने पक्कै पनि कृषि क्षेत्रको उत्पादन बढ्छ र जसले गर्दाखेरि देशको आर्थिक वृद्धि पनि बढ्न सक्छ। तर अब यस्तो भने अनुसारको प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्न पर्यो, बजेट चाहिँ प्रभावकारी हुनु पर्यो। त्यसको लागि यदि यो 15,800 हेक्टर खेतीयोग्य जमिनमा थप सिँचाइ पुर्याइयो भने अब हाम्रो टोटल 100मा चाहिँ 64% सिँचाइ पुग्छ। 100 भनेको चाहिँ खेतीयोग्य जमिन। अब स्वास्थ्य बिमाको कुरा गरौँ। स्वास्थ्य बिमाको कुरा गर्दाखेरि आगामी 3 वर्षभित्र, अब बजेटले सामान्यतः 1 वर्षको कुरा गर्छ, तर यहाँ 3 वर्षभित्र यसलाई 90%, हेर्नुहोस् है, 90% नेपालीलाई स्वास्थ्य बिमाको पहुँचमा पुर्याउने चाहिँ यसले टार्गेट राखेको छ। अब स्वास्थ्य बिमा आफैमा राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, तर यसलाई अलिकति चुस्त दुरुस्त बनाउनु नेपाल सरकारले गर्नुपर्ने कामहरू थुप्रै छन्। सो त्यो चिजमा चाहिँ सुधार्नुपर्ने देखिन्छ। यसरी यो समग्रमा हाम्रो टार्गेट चाहिँ यस्तो रहेको छ हाम्रो बजेटको। अब बजेटमा मुख्य मुख्य प्रावधानहरू के के छन्, मेन मेन फिचर्सहरू के के छ, यसको बारेमा अब हामी चर्चा गर्छौँ। आर्थिक वर्ष 2083/84 को सङ्घीय बजेटका केही मुख्य मुख्य प्रावधानहरू रहेका छन्, विशेषताहरू रहेका छन्। तिनीहरूलाई हामीले वान बाई वान संक्षिप्त रूपमा विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। पहिलो, कर प्रणाली र सर्वसाधारणलाई राहत भनेर हामीले यो हेडिङमा चर्चा गर्छौँ। कर प्रणालीमा केही सुधारहरू गर्न खोजेको देखिन्छ, जस्तो आयकर छुटको सीमा दोब्बर बनाइएको छ। पहिला अविवाहित भनेर 5 लाखको सीमामा 5 लाखसम्म 1% कर लाग्थ्यो, अनि विवाहितलाई फेरि 6 लाखसम्म 1% कर लाग्थ्यो। अब त्यसलाई बढाएर दुइटै विवाहित र अविवाहित दुइटैको लागि चाहिँ 10 लाख, तपाईँको इन्कम यदि 10 लाख छ भने पर इयर, त्यतिमा तपाईँलाई 1%ले ट्याक्स लाग्ने भयो। त्यसपछि अब थप 5 लाखमा फेरि 10%, यस्तो व्यवस्था छँदैछ। अनि सबभन्दा बढी ट्याक्स कति थियो त भन्दाखेरि 39% सम्म ट्याक्स थियो कि डाइरेक्ट ट्याक्समा, हेर्नुहोस् त, 39% सम्म थियो है। त्यसलाई भने 10% घटाएर -10% गरेर अहिले जम्मा 29% मात्रै म्याक्सिमममा ट्याक्स लाग्छ। भनेपछि मध्यम वर्ग है, कर्मचारीहरू है, यिनीहरूलाई चाहिँ अलि बढी राहत दिन खोजेको देखिन्छ यो सरकारले। एकातिर तलब बढाएर अर्कोतिर चाहिँ करको दरहरू घटाएर। अनि 360 वस्तुको अन्तशुल्क खारेजी भनेको छ। यसले गर्दा त्यस्ता वस्तुहरूको मूल्य कटौती भएर बजार माग बढ्छ कि भनेर अपेक्षा गर्न सकिन्छ। अब डिजिटल भुक्तानीमा छुट दिएको छ। यसले चाहिँ नेपालको अर्थतन्त्रलाई डिजिटल युगमा प्रवेश गराउनको लागि एउटा महत्त्वपूर्ण कडीको रूपमा काम गर्न सक्छ। जस्तो कि उपभोक्ताले डिजिटल माध्यमबाट भुक्तानी गरी खरिद गर्दा बिल बीजक जारी हुँदाकै समयमा उतिखेरै होइन, एट the moment के त 10% मूल्य अभिवृद्धि कर भ्याट छुट पाउने व्यवस्था गरिएको छ भनेको छ। अब यसको लागि हाम्रो टेक्नोलोजी प्रविधि कस्तो छ, यसलाई कसरी प्राविधिक रूपमा अब हाम्रो त्यो ब्याङ्कका एपहरू या ई सेवाहरू खल्तीहरूलाई हामीले भ्याटसँग इन्टरलिङ्क गर्छौँ भन्ने मुख्य हाम्रो चुनौती भयो। र अर्को कुरा चाहिँ हाम्रा कतिपय दूर दराज छन् जहाँ अहिले पनि एनटिसीको नेट मात्रै छ, त्यो पनि एकदम कता कति लाग्छ, एकदम माथि उक्लिएर जानुपर्छ होइन, रुखमाथि चढेर टिप्ने अवस्था पनि छ कतिपय अवस्थामा। त्यस्तो ठाउँमा कसरी यी व्यवस्थाहरू लागू होला र त्यसैले हाम्रो पूर्वाधारमा अलिकति एक्सर्साइज गर्नुपर्छ अनि बल्ल यसलाई लागू गर्दा ठिक हुन्छ। तर पनि सहरी क्षेत्रमा चाहिँ यो कार्यान्वयन हुन सक्छ। अर्को हेर्नुहोस्, विद्युत खपतमा भ्याट लगाइएको छ। अब यसलाई के भन्ने होला है, मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने अन्तिम उपभोक्ताका लागि सहुलियत दरमा भ्याट लगाइने। सहुलियत दर भनेको छ, अलि सस्तो दरमा भनेको छ, तर जति सस्तो भए पनि 1%, 2%, 4%, 15% होइन, अहिले त भ्याट 13% छ, त्यसलाई अब चेन्ज गर्ने भनेको छ सरकारले एक किसिमको अध्ययन गरेर। अब कति गर्ने होला हेर्नुहोस् त, 50 युनिट। अब 50 युनिटभन्दा बढी त प्रायः जसो अब गर्मीको बेलामा मान्छेहरूले होइन अहिले बढी युज गर्छन्। त्यसमाथि सहर बजारमा पनि एउटै घरमा कति धेरै परिवारहरू बस्छन् होइन, त्यहाँ चाहिँ तपाईँको भाडामा बस्छन्, ती भाडामा बस्नेहरूले पनि कति तिर्ने होला। अब यो आम जनतालाई चाहिँ यसले मर्का चाहिँ पार्नेवाला छ, ठुलै मर्का पार्नेवाला छ। यसलाई के राम्रो भनेर जनताको तर्फबाट, अब सरकारको तर्फबाट भन्दाखेरि सबै मान्छेले यो विद्युत उपभोग गर्छन्, विद्युत उपभोग गरेपछि उनीहरूले पक्कै पनि होइन ट्याक्स चाहिँ अब भ्याट चाहिँ तिर्ने भयो भनेपछि सरकारको राजस्व इन्कम चाहिँ बढ्ने भयो, यो कुरा भन्न सकियो हामीले। खासमा अब यो नेपालको केसमा पेट्रोलियम प्रोडक्टको इम्पोर्ट बढ्दै गरेको अवस्थामा त्यसलाई घटाउने प्रयास गर्नुपर्ने हो, विद्युतका गाडीहरूमा प्रमोट गर्ने अनि बिजुली खपत गरौँ भनेर बिजुली बरु सस्तो गर्नुपर्ने ठाउँमा अब यसरी भ्याट बढाउँदाखेरि त्यसको इम्प्याक्ट कस्तो पर्ने हो होइन, त्यो विषयमा सरकार अलि नसोचेको हो कि जस्तो चाहिँ हामीलाई लाग्छ है त। अब औद्योगिक कच्चा पदार्थको आयात सहज बनाउन 273 प्रकारका कच्चा पदार्थको भन्सार दर घटाइएको छ। यो त निकै राम्रो, निकै राम्रो। किन भन्दाखेरि अब हामीले उत्पादित वस्तु विदेशबाट ल्याउन भन्दा हाम्रै देशमा कच्चा पदार्थ लिएर आएर वस्तुहरू उत्पादन गर्न सकियो भने रोजगारी बढ्छ। रोजगारी मात्रै बढ्दैन, वस्तुको मूल्य पनि सस्तो पर्न जान्छ। त्यसैले गर्दा उपभोक्तालाई पनि फाइदा भयो। अर्को कुरा सरकारलाई पनि फाइदा भयो, किन भन्दाखेरि त्यस्ता उद्योगहरू धेरै खुले भने त त्यसबाट पाउने प्रफिटले एक त उद्योग नाफा लाभान्वित हुन्छ, अनि प्रफिटमा लगाउने ट्याक्सले सरकार लाभान्वित हुन्छ। रोजगारी बढेर ती व्यक्तिहरूले पाउने ज्यालामा तलबमा फेरि सरकारले ट्याक्स लगाउँछ, भनेपछि सरकारलाई इन्डाइरेक्ट रूपले यसले फाइदा गर्छ। र अर्को कुरा यसले इम्प्लोइमेन्ट प्रमोसन गर्न र उद्योगी व्यवसायहरूलाई पनि लगानी गर भनेर चाहिँ छुट दिएको हो जस्तो चाहिँ यसले लाग्छ। यो चाहिँ राम्रो कुरा छ, यसले बजारलाई थप चलायमान बनाउन सहयोग गर्छ। अनि विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरिएको छ। अब यो धेरै तह हुँदाखेरि चाहिँ औद्योगिक व्यवसायहरूलाई झन् अप्ठ्यारो पर्छ, झन्झटिलो हुन्छ। त्यसैले यो तह घट्नु चाहिँ राम्रो नै हामीले मान्न सक्छौँ। ल, दोस्रो महत्त्वपूर्ण प्रावधान अथवा विशेषता सार्वजनिक खर्च कटौती र प्रशासनिक सुधार। यसमा पनि यो बजेटले केही काम गरेको देखिन्छ। जस्तो कि हेर्नु त, 20 अर्ब बचत गर्ने लक्ष्य लिएको छ। कसरी 20 अर्ब बराबरको बचत गर्ने लक्ष्य लिएको छ भन्दाखेरि सरकारी मन्त्रालयको सङ्ख्या 20बाट 18 बनाइसकेका छ, यसमा चाहिँ केही उ छैन होइन। अनि 31वटा सरकारी निकाय जुन छन् नि, हो त्यो निकायमा त थुप्रै तपाईँको कर्मचारीहरू छन्, थुप्रै किसिमको त्यहाँ प्रशासनिक खर्चहरू हुन्छ, त्यसलाई खारेज गर्ने भनेर भनेको छ। खारेजी नै गर्ने भएपछि त त्यहाँ खर्चहरू कम हुने भयो। अनि 6वटा जुन छन् त्यसलाई मर्जर गर्ने अरे। मर्जर भनेको एक आपसमा मिलाउने होइन, दुईटा छ भने एउटा बनाउने, तिनवटा छ भने तिनटै मिलेर एउटा पनि बन्न सक्यो होइन, चारवटा छ भने दुई दुईटा पनि हुन सक्यो, सबै एउटा पनि हुन सक्यो, गाभ्ने कि। अनि 18वटाको पुनर्संरचना गर्ने, पुनर्संरचना गर्दाखेरि त्यहाँ खर्च कम हुने किसिमले गर्ने, अर्थात् खर्च कटौती हुने किसिमले गर्ने। अनि प्रशासनिक खर्च यस्तो गर्दाखेरि कति करिब 20 अर्ब बचत हुँदो रहेछ। यो बजेटले यति बराबरको बचत गर्ने लक्ष्य लिएको छ, जुन आफैमा राम्रो कुरा हो। किनकि अनुत्पादक खर्च घट्नु भनेको त देशको वित्तीय भार कम हुनु हो, र जति यतातिर तपाईँको अनुत्पादक खर्च घट्दै जान्छ उता हामीले पुँजीगत खर्च बढाउन सक्छौँ कि। अनि कर्मचारीको तलब वृद्धि, अब विगत 4 वर्षदेखि कर्मचारीहरूको बिचरा तलब बढेकै थिएन, महँगी बढेको बढै थियो, त्यो हिसाबले तलब बढाउनु जरुरी पनि थियो। र भर्खरै निर्वाचित भएर आएको सरकारले अलिकति जनतालाई, आम जनतालाई रिझाउन पनि थियो र कर्मचारीलाई खास गरी आफ्नो हातमा नलिएसम्म सुधार गर्न सकिन्न भन्ने कुरा यो सरकारले स्पष्टसँग बुझेको छ। त्यसैले गर्दाखेरि पनि कर्मचारीलाई प्रोत्साहन गर्न साउन 1 गतेदेखि लागू हुने गरी निजामती, जङ्गी, प्रहरी, शिक्षक सबैको सुरु तलब स्केल भनेको बेसिक स्केल के है, त्यहाँ तपाईँको ग्रेड स्रेड जोडिएर त तलब त बढी हुन्छ, तर सुरुको तलब जति छ, बेसिक तलब छ, त्यसमा 10% वृद्धि गरेको छ। यति मात्रै होइन, साथै कार्य सम्पादनमा आधारित 10% मासिक प्रोत्साहन भत्ता समेत गरिएको छ। भनेको जति तलब छ त्यसमा 10% बढ्यो होइन? भन्नाको मतलब यदि 10,000, यदि 10,000 त छैन कसैको पनि, तैपनि 10,000 तलब रहेछ भने यसको 10% बढ्दाखेरि कति भयो त? तपाईँको 11,000 भइ नै हाल्यो, होइन? अब 11,000मा फेरि तपाईँको के भयो? 10%, 10%ले के हुने भयो? तपाईँको प्रोत्साहन भत्ता बढ्ने भयो। भनेपछि 11,000को 10%ले कति भयो? 1,100 भयो। भनेपछि यत्रो धेरै बढ्ने भयो। हेर्नु त, 1,100 यो प्रोत्साहन भत्ता, अनि यता 10%ले फेरि कति? 1,000 गर्दाखेरि टोटल कति भयो? 21,000, 2100, होइन? भन्नाको मतलब यसले के देखियो त? यसले के देखियो भन्दा 21% बराबरले तलब बढ्ने देखियो कि टोटलिटीमा, होइन? सरकारले अलिकति के बठाइ गरिदियो भने बेसिक स्केलमा 10% वृद्धि गरिसकेपछि त जस्तो दसैँ अलाउन्स दिन पर्यो भने यतिमा दिए भयो। अनि पेन्सनरहरू पनि छन्, ती पेन्सनरहरूलाई त तपाईँको 10% मात्रै बढ्ने भयो, यो टोटल 21% बढ्ने भएन, होइन? यसरी सरकारले आफ्नो खर्च कटौतीलाई कम गर्ने बठ्याइ गरेको के, त्यो गर्न पनि पर्छ। सरकारले यस्तो खर्च कम गर्ने खालको बठ्याइ गर्नु भनेको तपाईँ हामी आम जनताको लागि त राम्रो कुरा हो नि। अब भत्ता र खर्चमा कडाइ, सरकारी तालिम केन्द्र बाहिर गरिने तालिम खर्च, क्यामेरा, टेलिभिजन जस्ता उपकरण खरिद बजेट हटाइएको छ। यस्तोमा एक्सेसिभ खर्च बढी हुन्थ्यो कि तामझाम बढी हुन्थ्यो। तेस्रो प्रावधान अथवा विशेषता हेरौँ, सूचना प्रविधि IT र आर्टिफिसियल इन्टेलिजेन्स एआईमा जोड दिएको छ। कृत्रिम बुद्धिमत्ता भन्छ नि नेपालीमा, होइन? यो दुईटा चिजलाई IT र एआईमा यो बजेटले जोड दिएको छ। पहिलो, देशकै पहिलो एआई केन्द्र काठमाडौँको इस्युचाटारमा, यो नाम हो है, काठमाडौँको नाम, ठाउँको नाम, देशकै पहिलो सार्वभौम एआई कम्प्युटर केन्द्र। सार्वभौम भनेको एकदम छुट्टै निकाय, जस्तो राष्ट्र ब्याङ्क एउटा सार्वभौम भयो नि त, त्यस्तै खालको एउटा छुट्टै एआई सम्बन्धी कम्प्युटर केन्द्र स्थापना गरी स्टार्टअप र उद्यमीहरूलाई सहुलियत दरमा कम्प्युटर क्षमता उपलब्ध गराइनेछ। भनेको मतलब त्यहाँ जो पनि स्टार्टअप बिजनेस गर्न खोज्छ या उद्यमीहरू छ, उनीहरूले IT सम्बन्धी केही कुराहरू जान्न खोजिरहेछ भने यो जुन सार्वभौम एआई कम्प्युटर केन्द्र छ यसले त्यो सबै खालको सेवाहरू दिन्छ। त्यो आफैमा राम्रो कुरा हो। अब हामीलाई थाहा छ यो अहिलेको सरकार जेनजी मुभमेन्टबाट आएको सरकार हो, होइन त? त्यसको एउटा जगमा टेकेर आएको सरकार हो र जेनजीहरूले जुन एक किसिमको नेपालको इकोनोमिक डेभलपमेन्ट हुनुपर्छ भन्ने सोच गराइरहेका थिए र उनीहरूको अहिले मेन चाहिँ कन्सन्ट्रेसन आइटीमा अनि एआईमा अलि बढी तिनीहरूको फोकस छ नि त, त्यसैले ती वर्गलाई पनि यो बजेटले छुन खोजेको हो कि भन्ने जस्तो देखिन्छ। अनि नेपाल टेलिकमको सेयर बिक्री गर्ने भनेको छ। नेपाल टेलिकममा सरकारको 66% सेयर राखी बाँकी सेयर पुस मसान्तभित्र सर्वसाधारणमा बिक्री गरिने भएको छ र सो रकम नेपाललाई टेक हब बनाउन खर्च गरिनेछ भनेको। हेर्नुहोस् त कति राम्रो कुरा छ सुन्दाखेरि, होइन? कि हाम्रो नेपाल सरकारको नेपाल टेलिकममा ठुलो लगानी छ, त्यहाँको यदि सेयर बेचिदिने हो भने केही पैसा आउँछ, त्यो बेच्ने पनि पुस मसान्त भनेर ट्याक्क तोकिएको छ। पहिला पहिलाका बजेटहरूमा गरिनेछ हुनेछ मात्रै हुन्थ्यो, तर टाइम सीमा चाहिँ तोकिएको थिएन। कि यो बजेटमा तोकिएको छ भनेपछि अर्थमन्त्रीले या यो सरकारले केही राम्रै कामहरू फटाफट, होइन, बजेटलाई चाहिँ शब्दमा भन्दा पनि व्यवहारमा उतार्न खोजेको जस्तो देखिन्छ। त्यो आफैमा सुन्दर पक्ष हो। अनि त्यो रकमलाई लिएर आएर के गर्ने, टेक हब, होइन, टेक्नोलोजी सम्बन्धी IT सम्बन्धी एउटा छुट्टै टेक हब बनाउने एउटा उद्देश्य राखिएको छ। त्यो पनि एकदम सुन्दर कुरा हो, यसलाई नराम्रो भन्न सकिन्न। तर अब त्यसको प्रयोग कसरी गर्ने भन्ने कुराहरू हो, होइन? जस्तो आइटीको केन्द्र बनाउने कुरा छ, टेक हब बनाउने कुरा छ, त्यसको लागि रिसोर्सेसहरू चाहिन्छ, ह्युमन रिसोर्स चाहिन्छ, मानव संसाधन कहाँबाट ल्याउने होला? हाम्रा जति पनि युनिभर्सिटीहरू छन्, स्कुल कलेजहरू छन्, त्यहाँ भइरहेको अहिलेको हाम्रो टिचिङ्स भनेको टोटली प्राय के छ त भन्दाखेरि थ्योरीमा बेस छ नि त। अब प्र्याक्टिकलमा जाने, अब हाम्रो म्याथमेटिक्स, त्यसपछि गएर साइन्सलाई अलिक फोकस दिने, होइन, त्यसपछि गएर अलिकति व्यवहारिक किसिमको पढाइ हुने, रिसर्च बेसमा पढाइ हुने, साइन्समा पढाइ हुने, कम्प्युटरका कुराहरू, एआईका कुराहरू, त्यो अब अलिकति सिलेबसमा पनि पहिला त्यतातिर लैजान पर्छ होला। बल्ल यो चाहिँ जुन उद्देश्य छ त्यो अलिकति व्यवहारिक बन्न सक्छ भन्ने लाग्छ है। अनि IT निर्यातमा 50% कर छुट दिने भएको छ। IT सेवा निर्यात गरी आर्जन गरेको आयमा 50% आयकर छुट दिएको छ। विदेशमा बसेका रोजगारदाताका लागि नेपालमै बसेर रिमोट वर्क गर्नेहरूका लागि स्पष्ट कानुनी सहजता पनि बनाइने भएको छ। जस्तो म नेपालमा बसेको छु, अब नेपालमै बसेर मैले केही सफ्टवेयरहरू कुनै कम्पनी, विदेशी कम्पनीको लागि बनाउँदैछु भने अब मैले जुन उनीहरूले दिन्छ नि पैसा पारिश्रमिक मलाई हो, त्यसमा चाहिँ मेरो कति त भन्दा 50% जति ट्याक्स लिएको छ नि, जेनरली ट्याक्स रेट जति तय गरेको छ त्यसमा पनि 50% चाहिँ छुट दिने भनेको छ। यसले नेपालीहरूलाई तिमीहरू आइटीको लागि विदेश जान पर्दैन, नेपालमै बसेर पनि काम गर्न सक्छौ, सेवाहरू बिक्री गर्न सक्छौ, तिमीहरूलाई अझ झन् कर छुट छ, यहीँ बस यहीँ काम गर भनेर प्रमोट गर्न खोजेको होइन। यस्तो भयो भने नेपालको जिडिपी पनि बढ्छ अनि जिडिपी ग्रोथ रेट पनि बढ्छ, इम्प्लोइमेन्ट बढ्छ, विदेश जान पर्दैन, हामी चाहिँ के त रेमिटेन्समा निर्भर हुन पर्दैन। कति राम्रा पक्षहरू छन्, यो समसामयिक कुराहरू छ, अर्थात् युवाहरूको ढुकढुकीलाई छाम्न सकेको जस्तो देखिन्छ यी प्रावधानहरूले अहिलेको बजेटले। तर त्यसको लागि चाहिँ हाम्रो बेसिक हाम्रो पूर्वाधारहरू चाहिँ के कतिको तयार गर्छौँ र हाम्रो टिचिङ पेडागोजीमा या भनौँ न हाम्रो टिचिङ सिलेबसमा, टिचिङ स्टाइलमा हामीले कतिको एआईलाई इन्क्लुड गर्न सक्छौँ, कम्प्युटर बेस बनाउन सक्छौँ, साइन्स एन्ड टेक्नोलोजीलाई प्रमोट गर्न सक्छौँ भन्ने कुराहरू पनि हाम्रो मुख्य आधार बन्छ। चौथो बुँदामा छ कृषि, ऊर्जा र भौतिक पूर्वाधारमा पनि यो आर्थिक वर्ष 83/84 को सङ्घीय बजेटले फोकस गरेको छ। पहिलो हेर्नुहोस् त, क नम्बरमा कृषिमा मुख्य प्राथमिकता दिएको छ। के दिएको छ त भन्दा व्यावसायिक कृषकहरूलाई रु 2 करोडसम्मको प्रारम्भिक लगानी, सुरुको लगानीमा हैन सरकारले 40% सम्म प्रोत्साहन अनुदान दिने पाइलट कार्यक्रम सुरु गरिने भएको छ। भन्नाको मतलब यदि तपाईँको 1 करोडको लगानी छ भने त्यसमा 40 लाखसम्मको अनुदान चाहिँ सरकारले जो दिने भयो, बाँकी 60 लाख मात्रै लगानी गरे हुने भयो कि कति राम्रो कुरा भयो। तर यो फेरि पाइलट प्रोजेक्ट हो, भन्नाको मतलब केही निश्चित एरियामा लगानी गरिन्छ, यो प्रोजेक्ट लगानी गरिन्छ अनि यसको आउटपुट कस्तो हुन्छ हेरेर बल्ल आगामी वर्षबाट सरकारले नीतिगत रूपमा सम्पूर्ण देशभरि नै यो योजना लागू गर्न सक्छ। अनि साथै सिँचाइ सुविधा, रासायनिक मलको कुरा गरौँ। रासायनिक मल खरिदका लागि बजेट वृद्धि गरिएको छ, साथै सिँचाइ सुविधा वृद्धि गरी 64% पुर्याइने भएको छ। अनि विद्युत उत्पादन र प्राधिकरणको पुनर्संरचना गर्ने पनि कार्यक्रम रहेको छ। प्रसारण लाइनमा 1040 मेगावाट विद्युत थप गर्ने, यसमा तपाईँको सौर्य ऊर्जा पनि आयो, जलविद्युत ऊर्जा पनि आयो, दुइटै गरेर हो यति थप गर्ने भनेको छ। अनि नेपाल विद्युत प्राधिकरण जुन छ अहिले सरकारी स्वामित्वको, त्यसलाई उत्पादन गर्ने एउटा, प्रसारण गर्ने एउटा अनि वितरण गर्ने एउटा गरेर तीनवटा छुट्टा छुट्टै कम्पनीमा विभाजन गर्ने के। यसलाई अब सरकारको निकायबाट कम्पनीमा लैजाने, कम्पनी भन्ने बित्तिकै त्यसले नाफालाई पनि हेरि नै हाल्छ। अनि छुट्टा छुट्टै तिनवटा गरिसकेपछि के हुन्छ भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन के। उत्पादन एउटाले गर्छ, प्रसारण अर्कोले गर्छ, वितरण अर्कोले गर्छ भनिसकेपछि चेक एन्ड ब्यालेन्स पनि हुने भयो र आपसमा प्रतिस्पर्धा पनि हुने भयो। त्यसले चाहिँ विद्युत क्षेत्रको विकासमा सहयोग पुग्छ भन्ने अनुमानका साथ बजेटमा यो कुरा ल्याइएको हुनसक्छ। निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा सिधै विद्युत व्यापार गर्न दिनेछ भनिएको छ। अब यस्तो प्रावधानको लागि भौतिक पूर्वाधारको व्यवस्था कस्तो हुने र कानुनी संरचना कस्तो निर्माण गर्ने भन्ने कुरा सरकारको नीतिहरूमा आउने नै छ। अब अर्को छ सडक र सुरुङ मार्ग। अब हाम्रो देशमा मुख्य रूपमा अब आम मानिसहरूले प्रयोग गर्ने भनेको सडक नै हो, तर सडकमा विभिन्न मौसममा बाढी पहिरो आउने हुँदाखेरि सडक अवरुद्ध हुने, यातायात चाहिँ सञ्चालन नहुने र कतिपय बाढी पहिरोले जनधनको क्षति पनि हुने गरेको छ। त्यसलाई सुधार्दै पूर्व पश्चिम राजमार्गलाई जुन 4 लेनमा विस्तार गर्ने भनिएको छ, त्यसको लागि यो बजेट पनि छुट्याएको छ। अनि नागढुङ्गा सुरुङ मार्ग जुन छ बनिरहेको, त्यसलाई अब साउनदेखि चाहिँ सञ्चालन गर्ने भनिएको छ र सिद्धबाबा सुरुङ मार्ग पनि बनिरहेको छ, हो यसलाई चाहिँ अब आउने आर्थिक वर्षभित्रै सम्पन्न गर्ने भनिएको छ। र सँगसँगै काठमाडौँको चक्रपथ छ, हामी सबैलाई थाहा छ, त्यो चक्रपथमा हामी घुमेका पनि छौँ। त कलङ्कीदेखि वसुन्धरासम्मको जुन चाहिँ खण्ड छ त्यसलाई पनि विस्तार गर्ने भनेर यो बजेटमा उल्लेख गरिएको छ। यसरी कृषि, ऊर्जा र भौतिक पूर्वाधारमा यो अहिलेको बजेटले केही जोड दिएको भनेर हामी भन्न सक्छौँ। अर्को पोइन्टमा जाउँ, 5 नम्बरमा शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा। यो विषयमा क नम्बरमा हेर्नुहोस् त, शिक्षा र विश्वविद्यालयमा सुधार गर्ने भनिएको छ। चिकित्सा, नर्सिङ र आइटीमा रहेका सिटहरू पुनरावलोकन गरिने, सुदूरपश्चिमको गेट स्थित शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा यसै सत्रदेखि एमबिबिएस कार्यक्रम सञ्चालन गरिने र डिजिटल एजुकेसन तथा सिपमा आधारित सिकाइमा जोड दिने अनि निजी क्षेत्रको शिक्षामा करको दर वृद्धि गर्ने भनेको छ। अब यहाँ हेर्नुहोस् त, यो चिकित्सा, नर्सिङ अनि आइटीमा रहेको सिट बढायो भने के हुन्छ? यसले धेरै मान्छेहरूले यस्ता विषयहरू पढ्ने अवसर पाउँछन्। विद्यार्थीहरू यिनै विषयहरू पढ्न भनेर नाम निस्किएन भनेर विदेश जान पर्दैन। यसले गर्दाखेरि हाम्रो देशको पुँजी पैसा विदेश पनि पलायन हुँदैन।
अनि मान्छे पनि पलायन हुँदैनन्, होइन त? ल, अनि अर्को के भनेको छ, सुदूरपश्चिमको गेट स्थित शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा यसै सत्रदेखि एमबिबिएस कार्यक्रम सञ्चालन गर्ने, यसले पनि सेम काम गर्ने भयो। अर्को डिजिटल एजुकेसन र सिपमा आधारित सिकाइमा जोड दिने, यो त अहिलेको युगले मागेकै त्यही हो, होइन त? अब हामी परम्परागत तरिकाले कक्षा कोठामै बसेर खालि घोकन्ते एजुकेसन लिएर मात्रै अगाडि बढ्न सक्दैनौँ, होइन त? त्यसैले गर्दाखेरि हामीले IT based लर्निङमा जोड दिनुपर्छ। अर्को निजी क्षेत्रको शिक्षा करमा वृद्धि गरेको छ, यसले चाहिँ के गर्छ होला? पक्कै पनि निजी क्षेत्र जुन निजी स्कुलहरू सञ्चालन गरिरहेका छन्, प्राइभेट बोर्डिङ स्कुलहरू, त्यसलाई चाहिँ धक्का पारि नै हाल्छ, उनीहरूको प्रफिटमै हान्छ। अर्को कुरो अब इन्डाइरेक्टली यो 3% गराउने भनेको छ, अहिले 1% थियो शिक्षा कर, 3% बनाउँदा बाँकी 2% कसरी लिने त, कसरी तिर्ने त भन्दाखेरि आखिरी उही अभिभावकसँगै लिने हो, जसले गर्दा अभिभावकहरूलाई झन् मारमा पर्ने देखिन्छ। जसले गर्दा सरकारले अब निजी विद्यालयहरूलाई भन्दा पनि अब सरकारी विद्यालयहरूलाई अलिक बढी जोड गरेको हो कि भन्ने देखिन्छ। तर त्यसको लागि फेरि पहिला सरकारी विद्यालयहरूमा त्यही स्तरको शिक्षा, त्यही स्तरको पूर्वाधार, त्यही स्तरको मेन पावर पनि डेभलप गर्नुपर्छ। नत्र भने फेरि सानो सानो क्लासको लागि पनि अब पढाउन भनेर अब हाम्रो त ओपन बोर्डर भएको कारणले गर्दा ऊ पहिला जस्तो दार्जिलिङ, नैनीताल यस्तो यस्तो ठाउँमा फेरि बच्चाहरू पठाउन थाल्यो भने त त्यसले फेरि राज्यलाई नै लङ टर्ममा असर गर्छ। सो यो विषयमा चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि स्वास्थ्य बिमा र निःशुल्क उपचारको कुराहरू छन्। अब यो स्वास्थ्य बिमा कार्यक्रम त हाम्रो पहिलेदेखिका सरकारहरूले लगानी गर्दै आएको, चालु गर्दै आएको, यसलाई पनि यसले प्राथमिकता दिएको छ यो सरकारले, यो बजेटले। सरकारी अस्पतालमा बालबालिकाको क्यान्सर रोगको निःशुल्क उपचारको व्यवस्था गरिएको छ, यो एकदमै राम्रो छ। किन भन्दाखेरि बालबालिकाको उपचारमा धेरै ठुलो रकम खर्च हुन्छ, जुन कतिपय आम मान्छेहरूले त्यसलाई भुक्तान गर्न सक्दैनन्, अकालमा ज्यान ज्यानी भइरहेको छ, त्यसलाई कम गर्न सकिन्छ। अनि नर्सहरूको रात्रिकालीन ड्युटी भत्ता दोब्बर गराइएको छ, यो झन् जायज छ। किन भन्दाखेरि रातिको बेलामा पनि ज्यानको प्रवाह नगरिकन, निन्द्रा नबनिकन, भोक प्यास नबनिकन नर्सहरूले सेवा दिनुहुन्छ। अब उहाँहरूको चाहिँ त्यो जुन ड्युटी छ त्यो एक्स्ट्रा ड्युटीमा चाहिँ अलिकति बढी दोब्बर भत्ता चाहिँ अहिले पाएको भन्दा डबल बनाउने भनेको छ। यो हाम्रो जायज नै छ, राम्रो छ। निजी क्षेत्रको स्वास्थ्य सेवामा पनि करको दर वृद्धि गरिएको छ, यही शिक्षामा जस्तै करको दर वृद्धि गरिएको छ। अब यसले चाहिँ अघि मैले भने नि, जति जति निजी क्षेत्रलाई कर बढाइन्छ नि, यसको मतलब सरकारी क्षेत्रमा सेवा लिएको भनेको, तर त्यसको लागि सरकारी सेवा कतिको निपुण छ, कतिको चुस्त दुरुस्त छ भन्ने कुरा हो कि। हामी सरकारी स्कुलहरूमा जान्छौँ, त्यहाँको पढाइ कस्तो छ, हामी सरकारी स्वास्थ्य चौकीहरूमा जान्छौँ, होइन, त्यहाँ अस्पतालहरूमा कस्तो छ, भिडभाड कस्तो छ, सेवा कस्तो छ, होइन त? तर प्राइभेटमा कस्तो छ, मान्छेको ज्यानको कुरा भयो नि स्वास्थ्य भनेको त, पैसा हेर्दैन नि मान्छेले स्वास्थ्यको विषय आएपछि त। त्यसैले गर्दाखेरि यसरी स्वास्थ्य सेवामा, शिक्षा सेवामा यसरी करको दर वृद्धि चाहिँ गर्न चाहिँ सरकारले सुहाउँदैन। यो विषयमा सरकारको कमजोरी चाहिँ हामीले देख्छौँ। त्यसो त फेरि सरकारलाई जसरी पनि कर चाहिएको छ, पैसा चाहिएको छ, होइन, एकातिर चाहिँ डाइरेक्ट ट्याक्स घटाइदिएको छ सरकारले, अर्कोतिर इन्डाइरेक्टली यसरी चाहिँ सर्भिसमा ट्याक्स लगाएर बढी राजस्व असुल उपर गर्ने लक्ष्य राखेको छ। ल, अब यो यस्तो बजेट छ, बजेटलाई मैले यस्तो विश्लेषण गरेँ। दलित बालबालिकालाई पोषण भत्ता दोब्बर गराइएको छ। देशभरका 5 वर्ष मुनिका जुन दलित बालबालिकाहरू छन् तिनीहरूले पाइरहेको बाल पोषण भत्ता भनी छ, त्यसलाई दोब्बर गरी 1000 बनाएको छ, पहिला 5000 थियो। यो राम्रो छ, किन भन्दाखेरि कतिपय दलित बालबालिकाहरूले पोषण पाइरहेका छैनन्, गरिब छन्, होइन। हामीले यहाँ सहर बजार देखेका छौँ, गाउँ बस्ती पहाड कन्दराहरूमा हामी घुमेका छैनौँ, ती ठाउँहरूमा बिजोग अवस्था छ। यो 1000ले पनि उनीहरूलाई धेरै राहत गर्न सक्छ। यो सँगै एउटा कुरा के छ भन्दा वृद्ध भत्ता, विधवा भत्ता जस्ता जुन सरकारले सामाजिक सुरक्षामा गर्ने खर्च छ, त्यसमा चाहिँ सरकारले खासै वृद्धि गरेको छैन, चलाएको छैन। जबकि अब सरकारी कर्मचारीहरूको तलब वृद्धि गरेको छ, अब उनीहरूलाई महँगीले सतायो, पुगेन भनेर यसरी वृद्धि गरिएको छ, तर सामाजिक सुरक्षा चाहिँ वृद्ध भत्ता, विधवा भत्ता चाहिँ बढाइएको छैन। अब उनीहरूलाई पनि वास्तवमा महँगीले त छोएको हो नि त, त उनीहरूलाई पनि थोरै भए पनि सम्बोधन गर्नुपर्ने हो जस्तो चाहिँ लाग्छ। अब छैटौँ नम्बरमा हामी पर्यटन, रोजगारी र गैर आवासीय नेपालीको सन्दर्भमा यो बजेटले कस्तो व्यवस्था गरेको छ भन्ने कुरालाई हेर्दैछौँ। पहिलो पर्यटन र हवाई सुरक्षा, भिजिट नेपाल 2085 अनि नेपाल आरोग्य वर्ष 2027 नेपालले अब आयोजना गर्ने यस्ता विशेष महोत्सव भए। हेर्नुहोस् है, के को लागि भन्दा पर्यटन प्रवर्धन गर्नको लागि अनि तयारी गरिने भएको छ। नेपाललाई युरोपियन युनियन इयुको हवाई सुरक्षा सूची ब्ल्याकलिस्टबाट बाहिर निकाल्न पुसभित्र नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सञ्चालक गरी दुई अलग निकायमा विभाजन गरिने भएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि, एउटै निकायले दुइटै काम गर्ने भएको कारणले गर्दाखेरि यसलाई अलग अलग बनाएपछि के हुन्छ त भन्दा हाम्रो संस्थागत सुशासन कायम हुन्छ, जसले गर्दा यो हामी ब्ल्याक लिस्टिङ छ हाम्रो नागरिक उड्डयन, यसलाई चाहिँ सुधार्नमा सहयोग पुग्छ। यो बजेटले एकदमै राम्रो कुरा, किन भन्दाखेरि आन्तरिक मात्रै होइन बाहिरी छवि समेत देशको सुधार गर्ने प्रयास गरेको छ भन्न सकियो। अनि विप्रेषण लगानी मिलान कोष भनेको छ, यो एउटा छुट्टै कोष फन्ड भयो। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सिप उपयोग गर्न र विप्रेषण रेमिटेन्स भन्छ कि यसलाई होइन, उत्पादकमूलक क्षेत्रमा लगाउन यस्तो कोष उपयोग गरिने भएको छ। अनि यो कोषमा विदेशबाट फर्केर आएकाहरूले लगानी गर्ने होइन, लगानी त्यो लगानीलाई फेरि उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, जसले गर्दाखेरि उनीहरूको जथाभावी खर्च हुने कुरा पनि भएन, बचत पनि भयो, अनि त्यसले उनीहरूलाई एउटा इन्कम पनि जेनेरेट गर्यो, अनि देशमा लगानी भएर देशको आम्दानी पनि बढ्ने भयो, रोजगारी पनि बढ्ने भयो। अर्को मताधिकार र एनआरएन नागरिकता, यो एकदमै इम्पोर्टेन्ट कुरा छ है। हेर्नुहोस्, गहकिलो कुरा छ, गहन कुरा छ, किनकि नागरिकता भनेको त संवेदनशील विषय हो नि त। विदेशमा रहेका नेपालीहरूको मताधिकार सुरक्षित गर्न, जुन नेपालीहरू छन् विदेशमा, अनि उनीहरूले त चुनावको बेला, भोटिङको बेला चाहिँ मत हाल्न त पाइरहेको छैनन् होइन, हो त्यो सुरक्षित गर्ने कानुन बनाउने र प्राविधिक पूर्वाधार तयार गरिने। अब हाम्रो प्रविधि त छैन, टेक्नोलोजी त छैन, वहीँबाट भोट हाल्ने, सो कम्तीमा आगामी निर्वाचनमा त्यस्तो किसिमको हाम्रो सेटअप होइन, त्यस्तो किसिमको टेक्नोलोजी हामीले डेभलप गर्न पर्यो भनेर यो बजेटले त्यतातिर पनि ध्यान दिएको देखिन्छ। अनि गैर आवासीय नेपाली नागरिकताको प्रावधान संशोधन गरी एनआरएनहरूलाई पूर्ण आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिने भएको छ। भनेपछि ती गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता दिने, तर त्यो नागरिकताको आधारमा के हुने भयो, उनीहरूलाई पूर्ण रूपमा आर्थिक स्वतन्त्रता हुने भयो, भनेको वस्तु किन्न बेच्न या स्थिर सम्पत्तिहरू किन्न बेच्न पाए। अनि सामाजिक रूपमा पनि उनीहरूलाई चाहिँ के त भन्दा रिकग्नाइज हुने भयो, अनि सांस्कृतिक अधिकार पनि उनीहरूले पाउने भए। विभिन्न किसिमको चाडपर्व लगायतका हाम्रा विभिन्न अब महोत्सवहरू हुन सक्छन् या त्यस्ता किसिमका सांस्कृतिक उत्सवहरूमा उनीहरूलाई पनि अधिकार दिने भयो। यसरी चाहिँ अब गैर आवासीय नेपालीहरूलाई समेत एट्र्याक्सन गरिसकेपछि लगानी भित्रिन सक्छ, अनि उनीहरूले पनि देशको विकासमा सहभागी भए भने पक्कै पनि हाम्रो अर्थतन्त्र चलायमान हुन सक्छ भन्ने किसिमको सोचका साथ यो प्रावधान राखिएको देखिन्छ। यो पनि आफैमा एकदमै राम्रो मान्न सकिन्छ। अब सबैजनाको चिन्ता र चासोको मुख्य विषय भनेको सेयर बजारमा बजेटको कस्तो असर पर्छ भन्ने कुरा हो है। अब हेरौँ, यसो विश्लेषण गरौँ त के व्यवस्था रहेछ भन्दा सेयर बजारको पुँजीगत लाभ कर अन्तिम हुने भएको छ भने क्यापिटल गेन ट्याक्समा 50%ले वृद्धि गरिएको छ। अब यसलाई अलि व्यवस्थित गर्न खोजेको देखियो, पुँजीगत लाभ करलाई अन्तिम हुनेछ भनेर। अर्कोतिर फेरि यसमा क्यापिटल गेन ट्याक्स चाहिँ 50%ले वृद्धि गरिएको छ। ट्याक्स वृद्धि गर्नु भनेको पक्कै पनि अब जो मान्छेले सेयर बजारमा कारोबार गर्छ र गेन गर्छ उनीहरूलाई चाहिँ अलिकति है यसरी चाहिँ ट्याक्स बढाइदियो भन्ने चाहिँ हुन्छ, यसले अलिकति हतोत्साहित गर्छ भनेर हामीले अनुमान गर्न सक्छौँ। अनि नेप्सेमा इन्ट्राडे, सर्ट सेलिङ र डेरिभेटिभ्स कारोबार सुरु गरिने भएको छ। यो एकदमै मोस्ट डिमान्डेड कुरा थियो नेपालको सेयर बजारमा इन्ट्राडे कारोबार हुनुपर्छ होइन, त्यही दिन किन्यो त्यही दिन बेच्यो, अनि सर्ट सेलिङ हुनु पर्यो र डेरिभेटिभ्सको कारोबार पनि सुरु हुनुपर्छ भनेर धेरै डिमान्ड गरिएको थियो र अबको वर्षमा यसलाई चाहिँ लागू गर्ने भनिएको छ। यो आफैमा नेपालको सेयर मार्केट, क्यापिटल मार्केटलाई एकदमै एक्सपान्ड गर्ने, यसका इन्स्ट्रुमेन्टहरू बढाउने एउटा चासो यो सरकारले लिएको देखिन्छ। यो बजेटले राम्रो काम एउटा गरेको छ। यसले गर्दाखेरि हाम्रो क्यापिटल मार्केटलाई धेरै राम्रो गर्छ, यसको कन्फिडेन्स बढाउँछ। अनि गैर आवासीय नेपालीलाई दोस्रो बजारमा लगानी गर्न कानुनी बाटो सहज बनाइने भएको छ। भनेपछि अब सेयर मार्केटको डिमान्ड के हुने भयो, बढ्ने भयो। इन्भेस्टरहरू आइसकेपछि यदि गैर आवासीय नेपालीहरूले पनि यहाँको मार्केटमा लगानी गर्न थाले भने उनीहरूले डिमान्ड गर्छन् सेयरको, सेयरको डिमान्ड बढेपछि अटोमेटिकली यसले सेयर बजारलाई, नेप्सेलाई राम्रै फाइदा पुर्याउँछ भन्न सकिन्छ। अनि नेपाली कम्पनीहरूले विदेशमा ग्लोबल डिपोजिटरी रिसिट जारी गरी पुँजी जुटाउन पाउनेछन्। भनेपछि एकदम ठुल्ठुलो खालको कम्पनीहरू नेपालमा खोल्न खोजियो भने त्यसको लागि चाहिँ पुँजी जुटाउनलाई एउटा सहज माध्यम यो ग्लोबल डिपोजिटरी रिसिट पनि बन्ने भयो। पुँजी जुटाउन यसले मद्दत गर्ने भयो। भनेपछि लगानी बढ्न सक्छ, यसले रोजगारी सिर्जना गर्न सक्छ, जिडिपीमा पोजिटिभ रोल प्ले गर्न सक्छ भनेर हामीले अनुमान गर्न सक्छौँ यदि भने जस्तो किसिमले पुँजी आयो भने है त।
अनि बजार नियमनका लागि नयाँ धितोपत्र विधेयक र ट्रस्टी विधेयक संसदमा लगिने भनिएको छ। अब यसले चाहिँ राम्रो काम गर्छ, किन भन्दा अब भएका कमी कमजोरीहरूलाई सुधार्दै विधेयकमा चाहिँ नयाँ किसिमको कानुन आइदियो भने त्यसले पक्कै पनि हाम्रो पुँजी बजारलाई स्ट्रेन्थ बनाउँछ र त्यसको लागि सहयोग पनि गर्छ। अनि इन्साइडर ट्रेडिङ र सेयर कर्नरिङ गर्नेहरू विरुद्ध शून्य सहनशीलता, यो त गर्नै पर्छ। किन भन्दाखेरि आम जुन सेयर को कारोबार गर्ने मान्छेहरू छन् यसबाट एकदमै प्रताडित छन्। उनीहरू एकचोटि प्रताडित भइसकेपछि फेरि फर्केर सेयर मार्केटमा आउँदैनन् कि। त्यसले गर्दा यदि यस्तो चिजलाई हामीले चाहिँ सेयर कर्नरिङलाई अनि इन्साइडर ट्रेडिङलाई यदि हामीले हतोत्साहित गरियो भने, सेयर मार्केट एकदम सफा छ भन्ने लाग्यो भने साना साना इन्भेस्टरहरू पनि आउँछन्, जसले गर्दाखेरि डिमान्डरहरू बढ्छन्। अनि जति सेयरको कारोबार बढ्यो त्यति तपाईँको चाहिँ अब कारोबार गर्नेहरूलाई पनि फाइदा, राज्यलाई पनि फाइदा, होइन त, इन्डस्ट्रीहरूलाई पनि फाइदा, सबैलाई फाइदा नै हुन्छ। अनि राष्ट्रिय जीवन बिमा र विशाल बजार कम्पनीको आइपिओ जारी गर्ने, अब यो त धेरै समयदेखि जारी गर्ने गर्ने भन्ने कुरा थियो, भएको थिएन। अब बजेटमै व्यवस्था भएपछि पक्कै पनि यो सरकारले यो काम पनि गर्छ होला। यो दुईटा एकदम बलिया कम्पनीको रूपमा उभिरहेका थिए, यसको सेयर जारी हुने बित्तिकै पक्कै पनि यसको चाहिँ क्यापिटल बढ्छ। क्यापिटल बढिसकेपछि अनि यसलाई अझै व्यवस्थित तरिकाले सञ्चालन गर्न सकिन्छ। अनि ठुला जलविद्युत आयोजनाले पहिलो वर्षमा नै 40% सेयर सर्वसाधारणलाई बेच्न पाउने व्यवस्था गरिएको छ, जसले गर्दा ठुला जलविद्युत आयोजना खोल्नलाई प्रोत्साहन मिल्छ, पुँजी जुटाउन सजिलो हुन्छ। यसले पनि के गर्छ त भन्दा अब सेयर मार्केटलाई पनि राम्रो त गर्ने नै भयो, तर अब यस चाहिँ सप्लाई, सेयरको सप्लाई पनि बढ्न सक्छ भनेर हामीले अनुमान गर्न सक्छौँ। बजेटका विशेषताहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ। अब भने बजेटका मुख्य चुनौतीहरू के के हुन सक्छन् भन्ने कुराहरूको बारेमा पनि थोरै अलिकति एनालाइसिस गर्ने प्रयास हामीले गरौँ। पहिलो छ पुँजीगत खर्च कार्यान्वयनको न्यून गति। किन भन्दा अब पहिला पहिलाका जति पनि बजेटहरू बनेका छन् ती बजेटहरूको अभ्यासलाई हेर्ने हो भने पुँजीगत खर्च, क्यापिटल होइन, एक्सपेन्डिचर एकदम स्लो गतिमा भएको हामीले देख्छौँ। अझ वर्षको अन्तिममा असारको बेलामा, जेठदेखि असारको बेलामा मात्रै खर्च अलिक बढी हुने, खर्च बढी देखाउने प्रवृत्ति बढी छ कि। त्यस्तो खालको खर्चले ठ्याक्कै टार्गेटेड ठाउँमा त्यसले आउटपुट दिन सक्छ कि सक्दैन भन्ने विषय हो। त्यो चाहिँ एउटा, एक त हाम्रो पुँजीगत खर्च एकदमै थोरै छुट्याइएको छ होइन, नियर अबाउट 20%। त्यसमा पनि अब कार्यान्वयन गर्नको लागि, कार्यान्वयन गर्ने क्रममा 20% पनि खर्च भएन भने त त्यसले कस्तो रिजल्ट देला, त्यो एउटा चुनौती भयो। अर्को उच्च चालु खर्चको दबाब। अब हामीलाई थाहा छ नेपाल एउटा सङ्घीय राज्य भइसकेपछि, प्रदेश संरचना, स्थानीय निकाय भइसकेपछि धेरै कर्मचारीहरू होइन, धेरै तपाईँको जनप्रतिनिधिहरूलाई समेत खर्च बेहोर्नु पर्ने अवस्था राज्यले छ। त्यति मात्रै नभएर पेन्सन दायित्व बढिरहेको छ, सामाजिक सुरक्षा दायित्व बढिरहेको छ। यस्तो केसमा चाहिँ कसरी हामीले यस्तो चालु खर्चलाई कम गर्ने होला, त्यो पनि एउटा ठुलो दबाब रहेको छ बजेटलाई। अर्को राजस्व लक्ष्य हासिल गर्न कठिनाई। अब यसै पनि राजस्व अनुमानभन्दा कम उठिरहेको थियो नेपालको यदि अभ्यासलाई हेर्ने हो भने पहिला पहिलाका बजेटको होइन। अहिलेको बजेटमा फेरि सरकारले विभिन्न किसिमका करहरू छुट दिइरहेको छ होइन, कतिमा त शून्य कर लगाइदिएको छ। भनेपछि अब कर राजस्व उठ्न सक्छ कि सक्दैन होला सोचे जति, त्यो पनि एउटा चुनौतीको विषय भयो। अनि सार्वजनिक ऋण र बजेट घाटाको दबाब, अब यहाँ कुरा गरिसक्यो हामीले, आम्दानीभन्दा खर्च बढी भइसकेपछि त्यति बेला त्यसलाई फुलफिल गर्नको लागि ऋण लिनुपर्छ। त्यो सार्वजनिक ऋण लिनै पर्ने दबाब चाहिँ सरकारलाई छ, बजेटलाई छ। अनि त्यस्तो किसिमको बजेट घाटालाई कम गर्नको लागि सार्वजनिक ऋणको मात्रा बढाउँदै बढाउँदै जाने हो भने वित्तीय व्यवस्थापनमा खर्च पनि बढ्दै जान्छ, जसले गर्दाखेरि पुँजीगत खर्च दबाबमा पर्न जान्छ। अनि सिपयुक्त मानव स्रोत पलायन रोक्ने कसरी होला, यो चिजमा पनि सरकारले काम गर्नुपर्ने देखिन्छ। त्यसो त बजेटमा केही कुराहरू छन् होइन, तर ती प्र्याक्टिकली एप्लिकेबल हुन्छन् कि हुँदैनन्। अझै हाम्रो जुन एजुकेसन सिस्टम छ, शिक्षा प्रणाली छ, हो त्यसमा आमूल परिवर्तन गर्ने खालको बजेट आउनु पर्थ्यो। त्यो भयो भने मात्रै हामीले चाहिँ विदेश पलायन रोक्न सक्थ्यौँ कि होइन। रोजगारी वृद्धि हुने, रोजगारी सिर्जना हुने खालका हाम्रो चाहिँ विश्वविद्यालयहरूमा पढाइ हुन पर्यो कि, त्यसको एउटा चाहिँ चुनौती रह्यो। अनि तहगत समन्वय र दोहोरो कर विवाद भनेको हाम्रो तीन किसिमको संरचना छ नि त होइन, राज्यको सङ्घीय, प्रदेश र स्थानीय। अब स्थानीयले के केमा कर लिने नलिने, प्रदेशले केमा लिने नलिने, सङ्घले केमा लिने नलिने, अनि ती तिनटै निकायको बिचमा एउटा समन्वयको पनि जरुरी छ। र कुनै विषयमा यदि चाहिँ विवाद भइदियो भने होइन, त्यसलाई कसरी सल्टाउने भन्ने कुरा पनि चुनौतीपूर्ण छ। अनि निजी क्षेत्रको आत्मविश्वास पुनर्बहाली, निजी क्षेत्रले नै के गरिरहेछ भने त रोजगारी पनि बढी सिर्जना गरिरहेछ, जिडिपीमा योगदान गरिरहेछ। यस्तो क्षेत्रलाई सँगसँगै नलिएसम्म अब बजेटले राखेका उद्देश्यहरू पुरा हुन सक्दैनन्। त्यसैले निजी क्षेत्रको आत्मविश्वास पुनर्बहाली गराउनुपर्छ। विभिन्न आन्दोलनहरू भए, त्यसपछि सरकारहरू बने, तर पनि निजी क्षेत्रलाई सँगसँगै लान सक्ने अवस्था रहेन। अहिले पनि जेनजी आन्दोलन पछि बनेको सरकार हो नि त यो, चुनावपछि होइन त, अर्थात् त्यो एउटा जग हो नि त, त्यो म्यान्डेट हो नि त हो। भनेपछि त्यति बेला पनि आक्रमण त निजी क्षेत्रलाई भएकै थियो। भनेपछि अब निजी क्षेत्र एकदम सशङ्कित पनि रहेको अवस्था छ र सरकारले पूर्ण रूपमा हामी लिबरल छौँ होइन, हामी मार्केटलाई धेरै कुराहरू छोडिदिन्छौँ भन्ने हिसाबले अलिकति अगाडि बढ्नुपर्छ र मात्रै आत्मविश्वास पुनर्बहाली गर्न सकिन्छ। यो पनि एउटा च्यालेन्जको विषय भयो। अनि सीमान्तकृत जनताको कल्याण वृद्धि। अब सरकारले खासमा निजी क्षेत्रलाई फोकस गर्यो, मध्यम आय भएका वर्गका मान्छेहरूलाई फोकस गर्यो होइन, निजी क्षेत्रलाई विभिन्न किसिमका छुटहरू दिएर, त्यसपछि मध्यम आय वर्गका मान्छेहरूलाई अब करहरूमा छुट दिएर त्यस्ता विभिन्न किसिमका नीतिहरू ल्यायो। तर सीमान्तकृत वर्गको निम्ति चाहिँ खासै त्यस्तो प्रावधान आए जस्तो देखिएन। त्यसैले यो पनि एउटा चाहिँ च्यालेन्ज भयो सरकारको लागि कि तिनीहरूको लागि, तिनीहरूको हितमा के कस्ता कामहरू गर्न सकिन्छ। जबसम्म ती सीमान्तकृत जनताहरू, गरिब जनताहरूको पक्षमा यदि आर्थिक नीतिहरू आउँदैन, उनीहरूको आर्थिक अवस्थालाई हामीले मजबुत बनाउन सक्दैनौँ, तबसम्म पोभर्टी पनि घट्दैन अनि gap between rich and poor पनि कम हुन सक्दैन होइन त, अनि समग्रमा देशको सामाजिक कल्याणमा पनि वृद्धि हुन सक्दैन। सो यी कुराहरू हाम्रो बजेटका चुनौतीहरू छन्। चुनौतीको बिचमा पनि नयाँ सरकार, युवाहरूको मन्त्रीमण्डल, अर्थतन्त्र बुझेका अर्थविदको नेतृत्व रहेको हुँदाखेरि पक्कै पनि आशा गरौँ यो करिब करिब दुई तिहाईको सरकार स्थायित्वतिर जान्छ अनि यसले अपेक्षा गरेका जनअपेक्षाहरूलाई सम्बोधन गर्दै जान्छ र बजेट सही ढङ्गले कार्यान्वयन हुँदै जान्छ र बजेटले आशा गरेका लक्ष्य राखेका उद्देश्यहरू पुरा हुँदै जान्छन्। सो यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरूको कमेन्टले थप भिडियो बनाउन मलाई ऊर्जा मिल्छ। भिडियोलाई सेयर पनि गरिदिनुहोला अनि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। नमस्ते।